म उसलाई ठड्याएर भनिदिन्छु, तपाईँ प्लिज यसलाई रिक्याप गरेर बजाइदिनु होला। म च्यालेन्ज गरेर भनिदिन्छु, म उसलाई ठड्याएर भनिदिन्छु, तपाईँ प्लिज यसलाई रिक्याप गरेर बजाइदिनु होला। म च्यालेन्ज गरेर भनिदिन्छु। जानी जानी एमाले त्यो पर्यटकक्रमको सुभाष नेमाङजीको पर्यटकक्रममा राजनीतिक गर्नेले किल गरिदियो। त्यसपछि गएर तपाईँको रासपाले त्यहीँ उठाइदियो, जबकि ऊ भन्छ हामी पहिचान र संघीयता खारिज हुन्छ। प्रदेश खारिज भनेको त संघीयता मोडालिटीलाई नमान्ने हो नि। तर मिलन लिम्बूले के भनिदिनु भयो, हामी त संघीयता मान्छौँ, विवादास्पद के, जसको घोषणापत्रमा छैन, जो तिनको अध्यक्ष यसलाई फिटिकै मान्दैन, भोट काट्नको लागि हेर्नुहोस् है एक। तर यो भ्रम हुन जान्छ लिम्बुवानतिर। अब म आएँ ठिगिमतिर हेर्नुहोस् है, डेकेन्द्र ठिगिमजीले पहिचानको मुद्दा लिएर त आउनुभयो, तर आज पहिचानवादीहरू सबै लाग्दैछन्। यो राम्रो विषय हो, तर म भन्छु जब कि संविधानभित्र पहिचान निम्ताम्य बनाउने गरी ताली पिटेर पास गरिसके, त्यही लिम्बू हो भनेर सुभाष नेमाङलाई मानिरहे, जबकि सबभन्दा बढी एमाले वामपन्थीको मुद्दामा माइनस गर्ने एउटा पात्र उहाँ पनि हो। लानु चौधरी घरिघरि भनिरहेछ, यो आरोपै हो नेकपा एमालेलाई, किन हामी भुक्तभोगी छौँ। हेर्नुहोस्, काङ्ग्रेसले पनि त्यही गर्यो, मधेसवादी दलले झन् त्यही गर्यो। पहाडियामा नयाँ काङ्ग्रेस र वामपन्थीको थर्ड जेन्डर रासपा हो, पश्चिम थारूहरूलाई थर्ड जेन्डर बनाउने नागरिक उन्मुक्ति पार्टी हो, मधेसीलाई फेरि अर्को गराउनको लागि के अरे जनमत पार्टी हो, तर बुझिराख्नु भएको छैन। त्यस्तै गरी लिम्बुवानलाई हराउनको लागि, पहिचानलाई हराउनको लागि लिम्बू लिम्बू या राई राई सेम अनुहार सेम जात उठाइदिएछ। आज लिम्बुवानले यो कुरा बुझ्नुपर्छ। धेरै रवि लामिछाने छन्, धेरै रवि लामिछाने जस्ता अरू पनि छन्, यिनको माथि जाइ लाग्छ त? मलाई लाग्छ नेपाल सरकार सक्दैन, न प्रहरीले सक्छ, न त्यो अख्तियारले सक्नेवाला छ। म देख्दिनँ हैसियत, कसैको हैसियत देख्दिनँ, सबैको खुट्टा कापे देख्ने भन्छु। यस्तो मिठो पाराले झुक्क्याएर चकमा दिएर गए रवि लामिछाने। नागरिकता केसमा त्यस्तै। म तपाईँलाई आज भनिदिन्छु, यो फेरि जातीयवाद हुन जान्छ, तर तपाईँहरूले गर्नुभएको छ, सच्चिनुहोस्, तपाईँहरूमाथि अब हुन्छ। अस्तिसम्म त कुनै तमाङले गर्नुभयो, कुनै थारूलाई, राईलाई, लिम्बूलाई, नेवारलाई होइन, कुनै बिचरा धिमाललाई गर्नुभयो होला, कुनै सथाल चेपाङलाई गर्नुभयो होला, कुनै बिचरा सोझो बाहुन छेत्रीलाई पनि गर्नुभयो तपाईँहरू। तर अब तपाईँहरूमाथि बर्सिँदैछ। मैले यो वेटमा थिएँ सम्पदाजी, म यो वेटमा थिएँ। यो कालो कोटेहरूले मैले सुझाव दिएको छु, कानुन आफू जानकार भन्ने नलायकहरूलाई, तपाईँहरू कुनै पनि मुद्दाको आधार नलिकन मुद्दा दर्ता गर्ने जो प्रक्रिया गर्नुभएको छ नि, त्यो तपाईँहरूले गरिब जनताले यसरी धेरै पार्नुभयो। आज हिम्मत छ तिम्रो रवि लामिछानेलाई हाल त प्रमाण त आएको छ नि, तर खुट्टा कपाइरहेछ, खुट्टा कपाइरहेछ।
छ प्रमाण त। त्यही त जनताहरूले
आज यस्ता नलायक लोकतन्त्रको लागि लड्ने तपाईँहरू र यस्तो जनवादको लागि लड्ने लानु चौधरी त तपाईँहरूको मिडिया मार्फत भयो, यो व्यर्थ भयो। त तपाईँ हामीले मुडाको देखिरहेछौँ, यसको विजय दिग्विजयको रूपमा हामी देखिरहेछौँ। म यति कन्फर्म छैन सम्पदाजी,
शङ्का गर्ने आधारहरू चाहिँ के के छन् त सर? हुन त तपाईँले धेरै कुराहरू चाहिँ भन्नुभयो होइन, ठ्याक्कै पोइन्टमा जाँदाखेरि अब अलिकति मुडा जुन तरिकाले अगाडि आइरहेछ होइन, त्यसमा शङ्का गर्नुपर्ने अब यो सुनिश्चित।
होइन, जनताले भोट हालिदिन्छ, मुडामा हालिदेला, झऱ्यो भन्ला, तर म तपाईँलाई भन्छु, मैले त्यस्ता त्यस्ता टेबलमा बसेर बार्गेनिङ गरेर खाएको मान्छे देखेको छु। हाम्रै पैसा खाएर हाम्रै भोटहरू गायब बनाएको सुदूरपश्चिममा हरेकचोटि हामीले भोगेका छौँ।
लानु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब भर्खरै मात्र बनिएको फेरि यो गठबन्धन फेरि चाहिँ ढल्छ, अब टुट्छ भन्ने खालको कुराहरू सुनिन थाल्यो।
हजुर
अब एमाले पनि गृहमन्त्री रवि लामिछानेलाई खासै जसरी पहिला समर्थन गरेर आउँदै थियो, अब फेरि त्यस्तो खालको समर्थन नगर्ने र जुन अहिले फेरि स्वर्णलक्ष्मी एउटा सहकारीमा चाहिँ जुन रवि लामिछानेको चाहिँ नामबाट चाहिँ 2 करोड पैसा लिएको भन्ने कुराहरू आइरहेछ।
हजुर
यसले गर्दा विश्वास गर्ने आधारहरू छैन भन्ने नेकपा एमाले केही नेताहरूले पनि बोल्न थालेका छन् होइन।
हजुर।
अब यो सरकार ढल्छ भन्न थाले नि मान्छेहरूले, के छ लानु सर?
यो सुरुवातकालमा नै जुन काङ्ग्रेससँग गठबन्धन तोडेर उता प्रचण्ड लागिसकेपछि यसको सुरुवाती क्रम नै गठबन्धन होइन समीकरण भनेर फ्याट्ट बोलिहाल्नुभयो केपीजीले होइन। त्यो बेलाको सुरुवाती क्रम नै यो सरकार लामो टिक्दैन भन्ने थियो। कतिपय विश्लेषक त त्यतिखेर पनि भन्नुभएको थियो, धेरै विश्लेषकज्यूहरूले कि एक महिना हो भनेर, झन्डै 2 महिना क्रस गर्यो। कारण के हो त भन्दाखेरि अलिकति रविजीकोमा पनि यो कुरा जोडिएको विषयहरू छ। आज म तपाईँलाई फेरि एउटा गम्भीर त्यो बेला मलाई लागेको कुराहरू म भनिदिन्छु। अझै योभन्दा गम्भीर कुरा त रविको पछि आउनेवाला छ, तर खैर नेपाली जनताले लानु चौधरी खालि विरोध गर्छन् भन्छन् के, किनभने उनीहरूको जहाँसम्म एक्सेस छ, मेरो जहाँसम्म एक्सेस छ त्यति कुरा गर्ने हामीले। म प्रसङ्ग कहाँ जोडेँ भने रविजीको यो सरकार प्रचण्डको यस्तै विभिन्न घरमा थारू भाषामा पेलपैठी भन्छ, जबरजस्ती तँलाई म राम्रो लाग्यो तेरो स्वास्नी म गएपछि भाग्छ भनेर हाम्रो सोसाइटी थारूमा चाहिँ पेलपैठी भन्थे, जबरजस्ती श्रीमती बन्दिहाल्ने के। प्रचण्डजीको यो गठबन्धन यसरी गरिराख्दाखेरि समीकरण यो पेलपैठी जस्तो देखिन्छ, त्यो थरुनी 10 पहिलो जाने जस्तो। एक अर्को कुरा रविजीको हामीले प्रसङ्ग जोड्यौँ। आज म तपाईँलाई एउटा पुरा गम्भीर मेरो त्यो बेलाको शङ्काको कुरा गर्छु। धेरैजना जानकार हुनुहुन्छ, ठुला दल धेरै जानकार हुनुहुन्छ। यत्रो वर्षपछि पनि पार्टीलाई सुधार गर्ने, कार्यकर्ता जन्माउने, कार्यकर्ता चलाउने, पार्टीलाई निरन्तरता दिने, सरकारमा गइसकेपछि चुनाव लडाउने, चुनावमा गइसकेपछि बहुमतको ल्याउँदा नसक्दा के, ल्याउँदा सक्दा के भन्ने यत्रो लामो अनुभव छ उहाँहरूसँग। हामी पनि बिचमा धेरै पहिचानवादीहरू मिलेर 2064मै लडेको अवस्थाहरू छ, भुक्तभोगी छौँ। तर 6 महिनाभित्र यति चाँडो पार्टी राइज हुनु, रवि लामिछानेको, म फेरि दुईवटा पार्टीतिर नौपा र उतिर जनमततिर पनि आउँछु, किनभने यो ठ्याक्कै त्यो जोडिएको विषय छ, तर अलिक फरक छ सिनारियो चाहिँ, नौपाको फरक छ, उसको जनमतको फरक छ, यसको फरक छ। मलाई त्यतिखेरै के लाग्थ्यो भन्दाखेरि 6 महिनामा कसरी यसको पार्टी यत्रो उदयमान भयो, केही त छ। र मलाई शङ्का लाग्थ्यो, पैसाकै करामत हो, सबै पार्टीलाई थाहा छ, सबैजनालाई थाहा छ, जनता यसैमा लिप्त छ, नेताको अहिले पाए खाइहाल्नुपर्छ भन्ने प्लानमा छ, पछि रुन्छ कराउँछ हो त। यो त्यो बेला मलाई दुईवटा शङ्का थियो, या त यसलाई मिडियाबाट फोकस गरेर मिडियाले पहिला कराएको कारणले दिए जनताले, यो दियो भने फेरि राम्रो हुन जान्छ जस्तो मलाई लाग्थ्यो। अर्को चाहिँ या त यो मान्छेले अमेरिका त फर्केपछि धेरै पैसा आएको छ। म आज यही प्रसङ्गमा तपाईँलाई एउटा कुरा म पोल खोलिदिन्छु। म त्यतिखेरको जल्दो बल्दो तपाईँको नेकपा माओवादीको इन्टरनेसनलसँग मेरो एक्सेस भएको उसमा प्रचण्डहरूले मलाई राखिदिएको थियो। आज म तपाईँ इनोसेन्टली भन्दैछु, यो कुरा युएनमा जान्छ आज, किन यो पैसाको बारे मैले यिनको पनि त्यो पैसाको बारेमा आउँछु कि मलाई आजसम्म 2-1.5 वर्ष भयो एउटा यस्तो ठाउँबाट निर्णय गरेको छ, हेर्नुहोस् तपाईँको कोर्टले, त्यो पैसा एटिएम कार्ड लिनको लागि सेन्सर बोर्डले मेरो इमेल आइडी त्यही भएर ह्याक गरेको थियो अस्ति, फेरि हिजोदेखि चलेको छ, फेसबुकहरू ह्याक गरेको थियो। इमेल आइडीमा यति धेरै आएको छ कि तिमी चाँडोभन्दा चाँडो तिम्रो पार्सल बुझ, दुईचोटि आइसक्यो डिएचएलमा, मैले लिनै गइरहेको छैन। भनाइको अर्थ चल्टो पुर्दा मान्छेलाई यसरी उनले खोजिबस्छ, त्यसमध्येको डिजाइनमा आएका हुन् रवि भन्ने। त्यो बेला मेरो थियो, किन त्यहाँ मेरो लिङ्क राम्रो छ। दुई कुरा, तीन कुरा आयो, रवि यतिकै चलेको होइनन्, काहीँ न काहीँ यिनको तेस्रो श्रीमती हुनु होइन, निकितासँग नजिक हुनु र उनको केही कुरा आर्थिकहरू एक्सेस छ अरे मिडियामा, यति चाँडो तपाईँको ग्यालेक्सी टिभी अगाडि बढ्नु, त्यो लेभलको मान्छेले पनि कुरा गर्थे क्या हामी हुँदाखेरि। त आज हेर्नुहोस् पोल त खुल्यो नि, लानु चौधरी तपाईँको 50,000 लिएर पेट्रोल हालेर गाउँ डुल्न सकिरहेछन्, जबकि मलाई राम्रै थाहा छ 70 रुपियाँ 1 रुपियाँ नलिँदा पनि म जनयुद्धमा भाग लिए मान्छे हो, लडे मान्छे हो, हामीलाई थाहा छ कसरी बाँच्छ। तर हामी अहिलेको अवस्थामा प्रचार गर्न सकिरहेको छैनौँ या घुम्न सकिरहेको छौँ। मैले पिराको कुरा गरेँ या हामी सकिरहेको छैनौँ, इमान्दारपूर्वक कुरा गर्नुपर्छ। हेर्नुहोस् है, आज रविको पछाडि लागिरहेछन् हो।
हजुर।
अहिले चाहिँ फेरि पुरानो पार्टीलाई ढक्का दिनको लागि विकल्प यही नै हो एउटा मान्छेले देख्ने, यस कारणले पनि मान्छे लागिरहेछन्। अनि अब म यहीँनिर प्रसङ्ग जोड्छु, नौपाको पनि यति चाँडो तपाईँको रेशम उदयमान हुने थिएन। एउटा त यो मान्छेले डबल पैसा मारेको छ, एउटा तपाईँको 2-3 करोड रुपियाँ लिएको छ, घर जलाइदिएको बापतमा त्यतिखेर अछामीहरूको रिसले गर्दा, रिस थियो फुलबारी एफएम खोलेको कारणले, रिसोर्ट खोलेको कारणले।
अर्को कुरा फिडब्याकरको रूपमा आरएसएसहरू रहहरू थिए। हेर्नुहोस् है, यति चाँडो उदय भयो र नाचगान यस्ता कुरामा मुख्य कुरा के हो भने नबुझिकन लाग्ने जात थारू हो हेर्नु, त्यही भएर थारू भन्थे अरे कि यहाँका मान्छेहरूले। अब आएँ म बडा ग्रान्ड डिजाइन अन्तर्गत ल्याइएको पार्टी हो जनमत सिके राउतलाई, यो पनि धेरै लामो टिक्नेवाला छैन।
सिके राउतको।
यो तिनटै पार्टी धेरै दिन टिक्नेवाला छ, किन यिनीहरूको यथार्थ अब बढीमा पावर मन्त्रीमण्डलमा पावरमा चलाउने पावरमा गएको कारणले गर्दा चाँडै नाङ्गिँदैछन् रवि, हेर्नुहोस् है।
होइन, यो तिनवटा पार्टीको नाम लिनुभयो, यो चाहिँ जनताको साथ भन्दा पनि यो विदेशी शक्तिको साथले चाहिँ उदयमान भएको हो भन्ने कुरा हो।
अनि हजुर उदयमान भएको छ, किनभने विदेशीले पनि नयाँ किसिमको, अब किनभने म तपाईँलाई भनिदिन्छु, अब जस्तै म आज तपाईँलाई बडा गम्भीरसँग पुष्ट हस्तान्तरण र विदेशीले खोजेको र नेपाली जनता भ्रमित पारेको विषय मैले पर्दाफास गर्दैछु। अब केपी मरिसकेपछि केपी जस्तै विदेशीले पट्याउने पात्रहरू को को छ रेडी गरेर राखेको छ, तर केपी बराबर सक्छन् कि सक्दैनन् फेरि त्यो अहम विषय हुन जान्छ। त्यसपछि गएर तपाईँको अर्को च्यानल त्यही खडा गर्नलाई एकीकृत समाजवादीलाई फुटाएको छ, डिजाइन अन्तर्गत फुटाएको छ, हेर्नुहोस् है। अब काङ्ग्रेसमा त जन्माइहाले विश्वप्रकाश र गगनलाई होइन, दुईटा फटाहरूलाई त जन्माइसक्यो विदेशीहरूले काङ्ग्रेसमा, कसलाई पुष्ट हस्तान्तरण गर्ने भनेर। माओवादीमा प्रचण्ड आफै राजनीति गरिरहेछ, उसको मालिकले जे जे भनिरहेछ त्यो त्यो गरिरहेछ, अझै पनि एउटा बलियो ठाम हुन्छ नि, त्यो ठाम भेटाइरहेको छैन। त्यो सँगसँगै अर्को विकल्प त्यो चाहिँ परम्परागत हुन्छ, यसरी पार्टीको स्टेप वाइज जाने। अब नयाँ चाहिँ सुरुबाट जन्माउने जो जनतालाई भ्रम पार्न सक्ने, चकमा दिन सक्ने र जनताले पनि पत्याइहाल्ने। किन नेपालीहरू अझै पनि तपाईँको पूर्ण डेमोक्रेटिक रूपमा या पोलिटिकल डेमोक्रेटिक सिस्टमभित्र बलियो छैन। कोही आइजा माइका लाल कोही छस् भने तपाईँको विश्वको मलाई आउँछ राजनीतिक विषय म पढाइदिन्छु लानु चौधरी भन्छ भने ल्याउनुहोस्, टियुको प्रोफेसर पनि राजनीतिको विज्ञलाई यही नाङ्गिन्छन्। धेरै होइन, हामीसँगै गुरु हुन्, बोलिराख्नुहुन्छ, इतिहासका प्रोफेसर हुन् डाक्टर सुरेन्द्र केसी जस्तै, अर्को पढाइराख्नु भएको छ डाक्टर कृष्ण खनालहरू जस्ता होइन। उहाँहरूलाई पनि म भन्छु आउनुहोस्, तपाईँहरूले आज दिएको गाइडलाइन यहीँ असफल भएको छ, त्यसैले मैले क्रिटिसाइज गरिदिने गरेको छु। अब आएँ म प्रसङ्ग सहकारीतिर। हेर्नुहोस्, सहकारी त रवि मात्रै हुन्, धेरै रवि लामिछाने छन् सम्पदाजी, धेरै रवि लामिछाने छन्। किसान अहिले कृषि छोडेर भागिरहेछ, धेरै यस्ता बाख्रा चोरहरू धेरै छन् जो पाइरहेको छैनन्, छोडिरहेछ बिचरा। दुईवटा कारणले छोडिरहेछन्, दुईवटा तिनवटा। एउटा चाहिँ कृषि लोन पारेर देखाएर फरक पाटोमा लगानी गरेका छन्, त्यसमा मिलोमट्टो विकास ब्याङ्कदेखि लिएर फाइनेन्सदेखि मिलोमट्टोमा खाइरहेछन्। अर्को चाहिँ नामको मात्रै कृषि फर्म दर्ता गरेका छन्, सकेका छैनन् जिरो ब्यालेन्समा अडिट गराउने र त्यो पैसा अरू ठाउँमा लगानी गरिरहेछन्, विभिन्न सेयर किन्ने, केटाकेटी पढाउने, घर जग्गा सानो भने जोडिहाल्ने यावत गरिरहेछन्। अर्को कुरा चाहिँ नेता यस्ता मिलेर च्यानल मिलेर तपाईँको टाँट पल्टाइरहेछन् कृषिमा। एउटा दोहन, अर्को दोहन आयो सहकारीको यस्तै चकमा दिने रवि लामिछानेहरू जस्ता। हेर्नुहोस् है त, धनी सुरक्षाको लागि पनि यहाँ त सम्पत्ति लगिरहेछ, नेता लुटेर त्यहीँ लगिरहेछ, बाँडिरहेछन्, उनको एक्सेस नजिक एप्रोच हुनेहरू पनि यही गरिरहेछन्, त्यो मिलोमट्टोमा भइरहेछ। र धेरै रवि लामिछाने छन्, धेरै रवि लामिछाने जस्ता अरू पनि छन्, यिनको माथि जाइ लाग्छ त? मलाई लाग्छ नेपाल सरकार सक्दैन, न प्रहरीले सक्छ न त्यो अख्तियारले सक्नेवाला छ। म देख्दिनँ हैसियत, कसैको हैसियत देख्दिनँ, सबैको खुट्टा कापे देख्ने भन्छु। त चाहिँ के गर्नुहोस् लानु चौधरी भन्नुहुन्छ भने 50 जना निस्क्यो भने तपाईँहरूलाई काफी हुन्छ। यो मेरो च्यालेन्ज हो अहिलेको सत्ताको। म उसलाई ठड्याइले भनिदिन्छु, तपाईँ प्लिज यसलाई रिक्याप गरेर बजाइदिनु होला। म च्यालेन्ज गरेर भनिदिन्छु अहिलेको सत्ताहरूलाई, हामी 50 जना निस्क्यो भने तपाईँहरू काफी छ। तर पुलिस नआउनुहोस्, आर्मी नआउनुहोस्, कर्मचारी नआउनुहोस्, हामी काफी छौँ। किन हामीले यो रोडम्याप तयार गरिसकेका छौँ। किनभने लुट्न सबैले लुटेछन्, कोही बाँकी रहेन। एउटा वैधानिक लुटाइ म तपाईँलाई देख्छु। योभन्दा अगाडि ठुल्ठुला तपाईँको 50औंवटा यस्ता आयोग बनेका छन् र गठन भएका छन्, केही गरेका छैनन्। जस्तै एउटा जगजाहेर विषय हो, धेरै यस्ता डाक्टर युवराज खतिवडा जस्तोले लुटे, त्यस्तो त कति कति कर्मचारीभित्र मारेहरूको आयो, भण्डाफोर दुर्गा प्रसाईले गरिराख्नु भएको छ दुनियाँ उद्योग कल कारखानामा होइन। त यस्तो मिठो पाराले झुक्क्याएर चकमा दिएर गए रवि लामिछाने। नागरिकता केसमा त्यस्तै। म तपाईँलाई आज भनिदिन्छु, यो फेरि जातीयवाद हुन जान्छ, तर तपाईँहरूले गर्नुभएको छ सच्चिनुहोस्, तपाईँहरूमाथि अब हुन्छ। अस्तिसम्म त कुनै तमाङले गर्नुभयो, कुनै थारूलाई, राईलाई, लिम्बूलाई, नेवारलाई, होइन, कुनै बिचरा धिमाललाई गर्नुभयो होला, कुनै सथाल च्यापाङलाई गर्नुभयो होला, कुनै बिचरा सोझो बाहुन छेत्रीलाई पनि गर्नुभयो तपाईँहरू। तर अब तपाईँहरूमाथि बर्सिँदैछ। मैले यो वेटमा थिएँ सम्पदाजी, म यो वेटमा थिएँ। प्रसङ्ग म कहाँ जोड्दैछु भन्दाखेरि अब दिन यिनीहरूको छ। सामान्यतया एउटा केही कुरा गऱ्यो भने एउटा लिखितको आधारमा 500 रुपियाँको लेखान्दास र दर्ता गरेपछि तपाईँको मुद्दा दर्ता गरेपछि त्यसलाई हालिदिने हो। त्यसको के हो कसो हो खुलायो। जस्तै कुनै पनि कुरा म अझै यो कालो कोटेहरूले मैले सुझाव दिएको छु कानुन आफू जानकार भन्ने नलायकहरूलाई, तपाईँहरू कुनै पनि मुद्दाको आधार नलिकन मुद्दा दर्ता गर्ने जो प्रक्रिया गर्नुभएको छ नि, त्यो तपाईँहरूले गरिब जनताले यसरी धेरै पार्नुभयो। आज हिम्मत छ तिम्रो रवि लामिछानेले हाल त प्रमाण त आएको छ नि, तर खुट्टा कपाइरहेछ, खुट्टा कपाइरहेछ।
छ प्रमाण त। त्यही त जनताहरूले
आज यस्ता नलायक लोकतन्त्रको लागि लड्ने तपाईँहरू र यस्तो जनवादको लागि लड्ने लानु चौधरी त तपाईँहरूको मिडिया मार्फत भयो, यो व्यर्थ भयो। तर 2007 सालदेखि डिलर भट्टी खोलेकाहरू, 2006 सालदेखि डिलर भट्टी खोलेकाहरू आज चकमा दिँदा दिँदा मजबुरीका नाम महात्मा गान्धी भन्थे, त्यो मजबुरी बनाउँदा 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 हुँदा हुँदा रवि लामिछाने वैकल्पिक शक्ति हो भन्दै युवाहरूको धरोहर भन्दै ल्याइ पुर्याए, तर आँट गरेका छैन। हुन त मलाई रिटायर आइजिपी साहबहरूले के भन्नुभएको थियो भने अहिलेको आइजिपी त लुटेछ, लुरेछ, यो त यो लुरेले गर्ला लानुजी भने। गर्नुहुन्छ गर्नुहुन्न उहाँको ठाउँ छ, कहिलेकाहीँ कमान्डिङ फोर्समा आदेश दिने पनि ठुलो काम हुँदो रहेछ। यसैको मौकाको फाइदा अहिलेको नलायक दलहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभामा देखिराख्नु भएको छ। फटाइ फटाहरूको ग्याङ, यस्तै भ्रामक राजनीति गर्नेहरूको ग्याङ भयो। म कुनै प्रसङ्गमा हिजो छारी अस्ति तपाईँको ओपन प्लेटफर्ममा रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम भयो। म आज बडा घट लाग्यो दुईटा व्यक्तिको प्रसङ्ग हेर्नुहोस् है, पहिचान र यही फटाहरूले पहिचान लुकाएको विषयमा के अरे के भन्छ हाम्रो रामप्रसाद के अरे रामनारायण बिनारीको, उहाँको बिनारीको मैले त्यो देखेँ।
बिडारी।
बल्ल थाहा पाउनु भयो आज, जुङ्गा मुठा सब पाकिसकेपछि बल्ल थाहा पाउनुभयो। हेर्नुहोस् उहाँको। अर्को कुरो हास्य कलाकार राजाराम पौडेलको मलाई बडा घटलाग्दो विषय लाग्यो कि फटाहा जति त पुलिसले साइरन बजाउँदै घेरामा हालेको छ त, फटाहा त्यहाँ कहाँ छन्, नेपाली जनता त अझै सोध्छन् भन्नुभयो। हेर्नुहोस् आज हामी तपाईँलाई फेरि म प्रसङ्ग जोडेँ पूर्वको चुनाव प्रसङ्गमा मैले होला सबै नराम्रो नहोलान् हाम्रो पहिचान के अरे राई लिम्बू गुरुङ तमाङ शेर्पा थारूहरूको नेताहरू अन्य पार्टीमा लागे, तर अधिकांश यी ठुला दलहरूले होटियारहरू नलायक हाम्रो आफ्नो दास मानसिकताको मान्छेलाई भोट काट्नको लागि उठाइदिन्छ। हेर्नुहोस् यो विगत हामी नबुझ्ने। आज पूर्वका लिम्बुवानमा पनि त्यही गर्दैछ। त्यही अघिल्लो एपिसोडमा तपाईँ हाम्रो बिच कुरा भयौँ, बडा गहिरो विश्लेषणात्मक हिसाबले हामीले संवाद गऱ्यौँ, अन्तर्संवादहरू गऱ्यौँ। आज फेरि जानी जानी एमाले त्यो पर्यटकक्रमको सुभाष नेमाङजीको पर्यटकक्रममा राजनीतिक गर्नेले किल गरिदियो। त्यसपछि गएर तपाईँको रासोपाले त्यहीँ उठाइदियो, जबकि ऊ भन्छ हामी पहिचान र सङ्घीयता खारिज हुन्छ। प्रदेश खारिज भनेको त सङ्घीयता मोडालिटीलाई नमान्ने हो नि। तर मिलन लिम्बूले के भनिदिनु भयो, हामी त सङ्घीयता मान्छौँ, विवादास्पद के, जसको घोषणापत्रमा छैन, जो तिनको अध्यक्ष यसलाई फिटिकै मान्दैन, भोट काट्नको लागि हेर्नुहोस् है एक। तर यो भ्रम हुन जान्छ लिम्बुवानतिर। अब म आएँ ठिगिमतिर हेर्नुहोस् है, डेकेन्द्र ठिगिमजीले पहिचानको मुद्दा लिएर त आउनुभयो, तर आज पहिचानवादीहरू सबै लाग्दैछन्। यो राम्रो विषय हो, तर म भन्छु जब कि संविधानभित्र पहिचान निम्ताम्य बनाउने गरी ताली पिटेर पास गरिसके, त्यही लिम्बू हो भनेर सुभाष नेमाङलाई मानिरहे, जबकि सबभन्दा बढी एमाले वामपन्थीको मुद्दामा माइनस गर्ने एउटा पात्र उहाँ पनि हो। लानु चौधरी घरिघरि भनिरहेछ, यो आरोपै हो नेकपा एमालेलाई, किन हामी भुक्तभोगी छौँ। हेर्नुहोस् काङ्ग्रेसले पनि त्यही गर्यो, मधेसवादी दलले झन् त्यही गर्यो।
कस्तो मजाले लडाइदियो त्यो उपेन्द्र यादव र तपाईँको विजय कुमार गच्छेदारले, जब लिम्बुवानले मोरङ झापा हाम्रो हो भन्दाखेरि, हेर्नुहोस् क्लेम गर्दाखेरि। त आज पुरानोले जे गर्थे, रासपा यदि वैकल्पिक पार्टी बनाउँदैछन् भने पुरानोले जे गरे रासपाले त्यही गर्दैछ भने नेपाली जनतालाई चेतना भएको छैन। म भन्दैछु धेरै नेपाली जनतालाई कि साथी हो, पहाडियामा नयाँ काङ्ग्रेस र वामपन्थीको थर्ड जेन्डर रासपा हो, पश्चिम थारूहरूलाई थर्ड जेन्डर बनाउने नागरिक उन्मुक्ति पार्टी हो, मधेसीलाई फेरि अर्को गराउनको लागि के अरे जनमत पार्टी हो, तर बुझिराख्नु भएको छैन। त्यस्तै गरी लिम्बुवानलाई हराउनको लागि, पहिचानलाई हराउनको लागि लिम्बू लिम्बू या राई राई सेम अनुहार सेम जात उठाइदिएछ। आज लिम्बुवानले यो कुरा बुझ्नुपर्छ, किन सबभन्दा नेपालमा एकीकरण, आज नेपालको एकीकरणसँग एउटा लाइन म जोड दिन्छु। नेपालको एकीकरणमा धेरै यदि लडेको हो अन्तिम अवस्थासम्म किराँत राज्यले लडे हो र किर्तिपुरले लडे हो, भाटगाउँले लडे हो, बाँकी कसैले लडेन। पश्चिमका मगर र गुरुङ घलेहरूले सेम सेम अनुहार पठाइदिएर किराँत ध्वस्त बनाएको हो। आज ठुलो दलले फेरि 21औं शताब्दीमा पहिचानका कुरा उठ्दाखेरि हेर्नुहोस् त, लिम्बू लिम्बू लडाइदिएर पहिचानका किराँत गणतन्त्रमा किराँतले आफ्नो पहिचान माग्दाखेरि ध्वस्त बनाउँदैछ। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? पूर्वका आफूलाई उन्नत जनजाति भन्नेहरू, म त उन्नत जनजाति भन्छु क्या पूर्वका मान्छेलाई, हेर्नुहोस्।
लानु सर, अब जस्तै पछिल्लो कुरामै म जान चाहे, अब यो गृहमन्त्री रवि लामिछानेको जुन अहिले केसहरू आइरहेको छ होइन, अब अघि पनि कुरा भयो, एमाले अब जति अगाडि जति समर्थन गरेको थियो अब खासै अहिले चाहिँ त्यसको विरोधमा पनि बोल्न थालेको देखियो होइन।
हजुर एकदमै, हजुर
अब केपी ओलीले पनि अब त्यो खालको एउटा सङ्केत गरेको पनि देखियो होइन।
हजुर
अब सहकारीबाट त कति धेरै जनताहरू त पीडित छन् नि त होइन। अब तपाईँले भन्नुभयो पुराना दलहरूबाट आजितहरूले एउटा वैकल्पिक पार्टीको रूपमा लिए लामिछानेलाई होइन।
एकदमै एकदमै, हजुर हजुर
त्यस्तै गरिकन अब एउटा उदयमान एउटा युवाले चाहिँ सञ्चालन गरेको पार्टी भनेर धेरैले समर्थन पनि गरेर यसमा तपाईँले अर्को कुरा पनि जोड्नुभयो, 6 महिनामा नै कसरी यति शक्तिशाली पार्टी बन्न गयो, यसमा चाहिँ विदेशी शक्तिको साथ सहयोग पनि भनेर भन्नुभयो होइन।
एकदमै, हजुर हजुर
अब के छ त, अब यो सहकारी पीडितहरूले अब जीबी राई फरारको फरार भनिएका छन् होइन, अहिलेसम्म पत्ता लागेको अवस्था छैन अथवा पत्ता लागे पनि बाहिर निकालिएको अवस्था छैन होइन।
हजुर।
अब के हुन्छ यो सहकारी पीडितहरू साँच्चीकै न्याय पाउँछन् कि पाउँदैनन्? अब यो सरकारको चाहिँ म्याद यसको अवधि कति हुन्छ, अब ठ्याक्कै भनिदिनुहोस्।
मैले चाहिँ न्याय पाउलान् जस्तो मलाई लाग्दैन। किन निराशाजनक कुरा गर्नुभयो लाहनु चौधरीले भन्नु होला तपाईँ हाम्रो अन्तर्संवाद हेर्नेहरू, म उहाँहरूलाई भन्छु अलिक दिनमा यो एक्सपोज मैले आजभन्दा 6-7 वर्ष अगाडि खोल्ने भन्दा म एक्लै परेको थिएँ। हाम्रै लम्की चुहा लम्की नगरपालिकाको बलिया वार्ड नम्बर 4 मा भएको घटनाको मैले कुरा गर्दाखेरि पागल हो भन्थे। यो प्रसङ्ग मैले किन गर्दैछु, किन पाउँदैनन् भन्ने न्याय पाउलान्, तर धेरै लामो सङ्घर्षपछि पाउँछन्, हेरिराख्नु होला। आजको जति पनि सहकारीहरूमा विकास ब्याङ्कमा सबै नेतालाई 1-2% फ्रीमा तपाईँको सेयर दिएको छ। अरू जनताले यति धेरै पैसा जम्मा नगरिकन सेयर पास हुँदैन, तर उहाँमा सेयर दिएको छ। हेर्नुहोस्, जसरी प्राइभेट स्कुलमा सबै नेताका एक्सेस हुनेहरूको आफ्नो मान्छेहरूको छोराछोरीलाई फ्रीमा पढाइदिएछ स्कलरको नाउँमा, त्यसरी सबै विकास ब्याङ्क र सहकारीमा प्रत्येक नेताहरूको सांसद मात्रै नभनौँ, ठुला दलका एक्सेस एप्रोच र पावरमा आउने नेताहरूको तपाईँको सेयर हस्तान्तरण गरिएको छ। फेरि लाहनु चौधरीको सेयर काहीँ पनि छैन भनेर बोले होला नभन्नुहोस्। मेरो जिन्दगी म कुनै बेला बाहिर जाँदा चार्टरमा मेरो एकाउन्ट थियो, मैले बन्द गरेँ, मेरो हैसियतै छैन, 50,000 स्टक राख्ने त्यहाँ। म जेबेरमा हुँदाखेरि मेरो नेभिल ब्याङ्कमा थियो। त्यसपछि म छोड्ने बित्तिकै जनी ढल अब पूर्ण रूपले लागिसकेपछि म तपाईँको बन्द गरेँ। त्यसपछि गएर मेरो जिन्दगीमा छ छैन त्यही एउटा कृषि विभाग ब्याङ्कमा छ। जब पैसै कमाइ छैन त के त खाता खोलेर गर्नु होइन, र म कहाँबाट पाउनु? आइपिओ भर्दाखेरि त तपाईँको पर्दै पर्दैन त्यहाँ होइन, भराएको चाहिँ छ त हाल्दै हाल्दैन। कर्मचारीले आफ्नो आफ्नो मान्छे या जसले बढी पैसा खेलाउँछ निकाल्छ या पैसाको उनको ए दिन्छ त्यसलाई आइपिओ भरेर पार्ने हो। त्यहाँसम्मको भ्रष्टाचार जनताले त्यो थाहा पाएकै छैन।
त्यहाँ पनि खेल हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि जनता यति चाँडो पाउँदैन सहकारीबाट पनि न्याय।
यो ठोकुवा हो लानु चौधरीको। तपाईँहरू योभन्दा फरक किसिमले आन्दोलन गर्नुपर्छ। मैले आह्वान गर्छु तपाईँहरूलाई। बरु डिजाइन थाहा छैन भने please welcome, I will teach you, म सिकाउँछु तपाईँहरूलाई यसको रणनीति, किन मलाई थाहा छ त्यहाँभित्र मैले इन्ट्री गरेको छु। हेर्नुहोस्, त्यस कारणले यो सहकारीको रवि लामिछाने मैले भने नि, जीवी राईको कुरा गर्नु, जीवी राई कसले ल्याउँछ? ल्याउँदै ल्याउँदैन नि, ल्याउँदै ल्याउँदैन नि। हल्ला गरिस् भनेर एउटा मान्छे फोन गर्दा बोलाएर बिचरा एउटा गरिबलाई गरी खाने दिनभरि मजदुरी गर्नेलाई लगेर 8000 धरौटी खोलेर त्यसको लाइफ बर्बाद गर्ने सरकारले आज यत्रो प्रमाण हुँदा हुँदाखेरि हाम्रो मन्त्री हो भनेर समात्न सक्दैन भटुवा पुलिसहरू। बुझ्नुभयो? यो देश त्यसकारण यस्ता नलायक लोकतन्त्रको बखान गरी साध्य हुन्छ भने अनि भन्छन् सिस्टम गलत छ र लाहानुजी। त्यसो भए मलाई सोध्नुभन्दा तपाईँ आफैले आफैले सोध्नुहोस्। बीपी कोइरालाले कुनै बेला भन्नुभएको छ, जेल जर्नलमा लेख्नु भएको छ, मलाई नसोध, मलाई नसोध, आफैले आफैले सोध कि यो मातृभूमिले के मागिरहेको छ। एकचोटि यो माटोलाई सोध र माटोको टिका लगाऊ कि यो देशले के खोजिरहेको छ भनेर बीपी कोइरालाले बडा साहित्यिक पाराले लाइन लेख्नु भएको छ। त म भन्छु यो व्यवस्था गलत होइन, तपाईँहरूले अवश्य लागेको हो यो व्यवस्थाको बनाउनलाई, यत्र आहुति भएको छ हामी।
हो
तर म भन्छु आफैले आफैले सोध अब यो व्यवस्था लायक छ कि छैन, यो व्यवस्थाले के मागिरहेछ, नयाँ युवाले के मागिरहेछ, देशले के मागिरहेछ। तर म भन्छु यो व्यवस्था गलत थिएन, यो व्यवस्थालाई सुधार्न ल्याएर कोरीबाती गर्नु जरुरी छ। हेर्नुहोस्,
हजुर। अब लानु सर, अब यो भर्खरै मात्र एउटा विषय पनि आयो होइन, इलाम उपनिर्वाचनमा रासोपाका अब शिक्षा मन्त्री भनौँ सुमना श्रेष्ठ जानुभयो भोटको लागि अपिल गर्न र उहाँले चाहिँ एउटा सर्ट लगाउनु भएको थियो।
हजुर हजुर,
सर्ट चाहिँ अब त्यो चाहिँ च्यातिएको सर्टलाई चाहिँ अब पुरा रफ गरेर फेरि सिलाएर लगाइएको त्यो एउटा फोकस गरेर त्यो कुराहरू बाहिर धेरै भयो, त्यसको अब कतिले प्रशंसा कतिले आलोचना पनि गरे होइन। अब यसमा सबैभन्दा बढी आलोचना चाहिँ अब राप्रपाका नेता अब हुनुहुन्छ ज्ञानेन्द्र शाहीले त उहाँले त एउटा लामो फेसबुक स्टेटस नै लेखेर चाहिँ तिमीहरूका रग रग तिमीहरूका नाटक भनेर उहाँले दुनियाँ कुरा लेख्नुभयो र शिक्षा मन्त्रीले जुन तरिकाले चाहिँ ब्याग बोकेर हिँडिरहेको कुरालाई पनि उहाँले खिल्ली उडाएर त्यो हिसाबले उहाँले एक किसिमले आफ्नो चाहिँ विभिन्न इन्टरभ्यूमा आफ्नो अभिव्यक्तिहरू दिनुभएको रहेछ होइन। यो त्यो विषयलाई कसरी हेर्नु भएको छ?
म दुइटै कुरालाई म भन्छु। एउटा त ज्ञानेन्द्र शाहीजीले स्टनबाजी हो भन्नुभयो, झट्ट हेर्दाखेरि स्टनबाजी नै देखिन्छ एक। दोस्रो, उहाँको यही स्टनबाजी भन्ने आरोपमा म के भन्छु भने न कतै कहिलेकाहीँ यस्तो अवस्था आउँछ, कतै जाँदाखेरि नक लागेर टुप्पो लागेर तपाईँको च्यार्र च्यातेपछि अब आफूसँग अरू एक्स्ट्रा ब्यागमा छैन भने त लाउनु पर्ने त त्यही हो, त रफ त गर्नै पर्यो। म एउटा प्रसङ्ग भन्छु, म कुनै ठाउँमा गएको थिएँ, नानी बाबुले पानी पोखिदिएर रहेछन् कुर्सीमा गएर झ्याप्प बसिदिएन, अब मेरो कपडा जम्मै भिजिहाल्यो पछाडि। अब त्यो प्रसङ्ग के भयो भने देख्नेले या त यो मान्छे अनसन छ, राति नखाने मान्छेले त खाने बनाइदिएन, म खान ड्रिङ्क्स गर्दिनँ। तर के हुन्छ भने ओहो लानुजी त रातभरि कहाँ खाएछ, मैले थारू खायो होला, थारू जात त हो नि, हेर मुटेछ भनिदिन्छ। हो, यो किसिमको घटनाहरू हुन जान्छ। त्यस कारण मैले त रफको लागि धेरै मैले क्रिटिसाइज गरिनँ। हो, एउटा कुरा मैले सुमनाको आजदेखि सिक्नुहोस् भन्छु म, सुमनाजीले गरेको कुराबाट, जो आफै ड्राइभिङ गर्ने, आफै ब्याग ल्याएर ठमठम हिँड्ने, कोही सांसदहरू तपाईँको ड्राइभर कुर्ने फोन गर्ने, आइज भनेर उभिराख्ने, आफूले छोटे राजाको रूपमा प्रस्तुत गर्ने, भोट मागेछ हात जोडेर खुट्टा जोडेर जनतासँग म सेवक हुँ भनेर, तर उहाँ गएर आफूले आफैले राजा प्रस्तुत गर्छ। त सुमनासँग यो कुरा सिक्नुहोस्। अझै म भन्छु, यहाँका नलायक उपराष्ट्रपति राष्ट्रपतिलाई आजदेखि तलब दिने, घर दिने, पेसो दिने त बन्द गर्नुपर्छ। राष्ट्रका सेवा गर्न पो सिपाही पठाएको, त्यसको स्वास्नीको धोती फरिया बडा प्यान्टी धुन पठायो र उसको अघि पछि लिएर दौड्न हो। एउटा कुरा आवश्यक छ, पुलिसको एसपी लेभलदेखि माथि, आर्मीको कर्नल लेभलदेखि माथि चाहिँ एउटा पेसो आवश्यक छ। किनभने कतिपय कुरा ऊ सिनियर अफसर हुनुको कारणले गर्दाखेरि नयाँ आउने अफसरहरू कतै कन्फ्युज भयो भने कनेक्ट गर्नको लागि र सल्लाहको लागि र केही फाइलिङ यस्ता इमर्जेन्सी कुरा हुन्छ, यस्ता गोप्य कुराहरू कहिलेकाहीँ हुन्छ लिनुपर्ने, त्यसमा चाहिँ डाइरेक्ट उसलाई फोन भइहाल्छ, नहुने डाइरेक्ट कर्नेल कर्नेलको हुन्छ, जर्नल जर्नलको हुन्छ होइन, जर्नल कर्नेलको हुन्छ, एसपी एसएसपीको हुन्छ, इन्सपेक्टरसँग हुन्छ, तर के अरे खरदार सचिवको पनि हुन्छ। तर मेरो भनाइ के भने सहजीकरणको लागि त्यो चाहिँ दिनु जरुरी छ। तर राजनीतिकमा के भयो त भन्दाखेरि फेसन भयो, सेवा गर्छु भनेर गएको छ। अरे भाइ तिमीलाई तलब चाहिने भए तिमी जागिरै हुन्थ्यो नि, हामी जागिर छोडेर आएका छौँ, धेरैजना यहाँ जागिर छोडेर आएका मन्त्रीहरू छन्, अब किन चाहियो? हेर्नुहोस् है, यो कुरा गलत छ सरसर्ती। मैले धेरै साथीलाई यही सुझाव दिने गरेको छु कि तपाईँहरू सुविधा भोगी नबन्नुहोस् त्यहाँ गएर, किन भोट त तपाईँहरूले सेवा गर्छु भन्ने माग्नु भएको छ नि। जस्तै धेरैजना सांसद बन्न नसक्ने नेताहरू, आज म लाहनु चौधरी पनि आजको दिन आफ्नो माना खाएर राष्ट्रको पक्षमा हामी लडिरहेछौँ, बिहेका छौँ। तर यहाँ एउटा विडम्बना छ, राजनीतिको र नजान्नेहरू गएर सुविधा भोगी बनेकोमा धेरैले पीडा छ। हामी मात्र होइन, काङ्ग्रेस एमाले माओवादीमा लागिराख्नुभएका या जातीय पहिचानदेखि लिएर क्षेत्रीय पहिचानदेखि लिएर संस्कृतिको कामदेखि लिएर न्यायिक क्षेत्रमा काम गर्नेदेखि लिएर धेरैजनालाई यो पीडा भएको छ। जस्तै न्यायिक क्षेत्रमा आउँछु, अटर्नी जनरल र न्यायाधीशहरूलाई, एक दुईवटा न्यायाधीशहरूलाई चाहिँ रिटायर पछि एउटा पेसो चाहिने म देख्छु, सहायक म देख्छु। किन भन्दाखेरि उहाँहरूलाई धेरै ठुल्ठुला निर्णय गर्नुभएको छ, कतिपय कुरा त फाइलिङमा तपाईँको सहजीकरण गर्नुपर्ने अवस्थाहरू आउँछ। मुख्य सचिवज्यूहरूलाई सहजीकरण गर्ने अवस्थाहरू म देख्छु। किन लामो समय 40 वर्ष बिचरा उसले जाहिर गरेको हुन्छ र उसँग धेरै नलेज हुन्छ, त्यो नलेजलाई सहजीकरण गर्नको लागि, सेयर गर्नको लागि, एडभाइस गर्नको लागि, सल्लाह दिन, सुझाव सल्लाह दिनको लागि पनि चाहिन्छ। तर मैले यत्रो ठुलो लोकतन्त्रको लागि जनताको उसको संस्कृति, पहिचान, अधिकारको लागि लड्छु भनेर खुट्टा ढोकेर भोट प्राप्त गरेकाहरू चाहिँ पेट्रोल डिजल खर्च गएर व्यापार गरेन। बराक ओबामा 19 दिनमा तपाईँको जागिर खानुभयो, 19 दिनमा जागिर खानुभयो। तपाईँको के भन्छ बेलायतको प्रधानमन्त्री टोनी ब्लेयर गार्मेन्ट लाइनबाट मजदुर वर्गबाट आउनुभएको थियो, उहाँ 26 दिनभित्र जहाँबाट आउनुभएको थियो त्यो गार्मेन्टमा गएर बस्नुभयो। तर त्यहाँको मालिक र उहाँ एउटै कुर्सीमा बस्नुभयो, त्यति साह्रो काम त गर्नु परेन। तर के गर्नु, ग्लोबल लेबर राइटको लागि चाहिँ उहाँ एउटा राम्रो एडभाइजरको रूपमा बस्नुभयो। अधिकार के हो, विश्वको लेबरलाई कसरी अधिकार दिलाउने, उद्योगले कसरी विकास गर्ने, डेभलप गर्ने, एक्सपान्ड गर्ने, इफिसियन्सी बनाउने, होइन, यी सबै कुराहरू उहाँहरूले गर्नुभयो। तर हामी आएन। जस्तै यहाँका भटौरे त्यो मूल्य लेबरहरू त्यो झुनझुनवालाको चाकरी गर्छन्, गोयलको चाकरी गर्छन्, खेतान गोल्छा अर्गनाइजेसनको चाकरी, चौधरी ग्रुपको चाकरी गरेर तपाईँको अहिले केही लेबरका साथीले मलाई गुनासो पोख्यो। मैले भने त्यो दिन गल्ती गरेँ साथी हो हामीले, तपाईँ सांसद मन्त्री बन्नुहुन्छ र तपाईँ आफै लेख्नुहुन्छ उद्योग कसरी गर्ने भनेर त भरे त चौधरी ग्रुप जस्ता मान्छेले, चौधरी जस्ता मान्छेले सांसद बन्दाखेरि अहिले उद्योगतिर कस्तो तपाईँको तरलता मात्र होइन ड्यामेज बनाएर राखेको छ। हो, यो किसिमको नलेज हुनेलाई हामीले कहिले पनि त्यहाँ दिनु हुँदैन। अनि म फेरि आएँ अधिकारको कुरामा। पूर्वी इलामको आज पहिचानको लडाइँ मध्येमा कोशी प्रदेश मात्र होइन, धेरै पहिचानका यस्ता उठ्ने नवआगन्तुक सांसदलाई म के भन्छु र अझै पनि पहिचानको कुरा उठाउनेहरूलाई सेम अनुहार मिल्ने, बोली भाषा संस्कृति मिल्ने नै हाम्रो पहिचानको लागि तपाईँ हामीले विगतमा जो शिरोधार्य गर्यौँ उही नै खतरा हो। भोलि तपाईँले मिलनले जिते के अरे गयो भने के तपाईँ पहिचान पाउनुहुन्छ? पाउनुहुन्न। किनभने त्यो पार्टीको त्यो कार्यकर्ता जसको हुनुहुन्छ त्यो पहिचानधारी हुँदै होइन, नेकपा एमाले हुँदै होइन त। माओवादी नक्कली भइसक्यो, उसले त आफ्नो अभिष्ट पुरा गर्नलाई थारू उठा उठा भनेको थियो होइन। प्रचण्ड त सबभन्दा विरोधी हो। एउटा भिडियो भाइरल पटक पटक कसैले गरिरहेको हुन्छ, मलाई संहिता मनै परेको थिएन, मलाई गणतन्त्र मनै परेको थिएन, त म सब बाध्यतामा गरेको हो। त्यो किसिमको हामीले भिडियो भाइरल देख्छौँ। अब आयो ठिकिमजी हो, एक हिसाबले
तर अहिले चाहिँ पछिल्लो समय चाहिँ यो मुडाको चर्चा चाहिँ अलिक व्यापक नै भइरहेछ। यो खास के हो? यो चाहिँ विजयको लक्षण हो अथवा यो चाहिँ कम्पिटिसनमा चाहिँ कडा प्रतिस्पर्धामा चाहिँ थिगिम पनि छ भन्ने हो कि होइन?
नै विजयको लक्षण होइन, यो करा कम्पिटिसनको एउटा राप हो। किनभने नेपालमा यस्ता यस्ता घटना भएका छन् सम्पदाजी, आजसम्म जितिहाल्छ भनेर कन्फर्म हुने, भोलि हारेको जबरजस्ती हराइएको छ, हार्ने बनाइएको छ। किन भन्दाखेरि पहिचानवादीलाई यहाँ हराउँछन्। किन हराउँछन् म तपाईँलाई भन्छु। किन हराउँछन् भन्दाखेरि तपाईँ हाम्रो हो र पुलिस एकल जातीय छ पुलिस, तपाईँ हाम्रो छन् र न्यायाधीश त्यहाँ प्रधान न्यायाधीशहरू न्यायाधीशहरू हाम्रो होइन नि, एकल जातीय छन् नि। अनि यहाँको कर्मचारीहरू कति पर्सेन्ट छन् हाम्रो? एकल नसली एकल जातीय छन् नि। अनि सबै एकल जातीयहरू चुच्चे चुच्चे भएर रातो वर्ण र ढपक्क फुलेको सेतो वर्ण न छन्।
होइन, हरेक विषयमा यो जातलाई नै जोड्नु पर्दैन होला नि त लानु सर।
ए ए होइन, जोड्दा रहेछन्। कि त त्यो दास बन्नु पर्यो, श्याम अनुहार एउटा लिम्बू दास बन्नु पर्यो नेकपा एमालेको, बनेकै छन्, बनेरै सिद्ध्याएका हुन्। काङ्ग्रेसको दास बन्यो विजय कुमार गच्छे त थारू सिद्ध्याउन आएको थियो हाम्रो आन्दोलन, ऊ अहिले नौपामा दास बनेछ मधेसीको। यो किसिमको दासले चाहिँ जिताउँछन्। फेरि तपाईँ हामीले यसमा गर्व नगर्नुहोस्। लानु चौधरी भुक्तभोगी छ, नजिक रहेर काम गरेको छ, धेरै थाहा होला, अहिले बल्ल थाहा पाएँ है भनेर लेख्छन् कमेन्ट्समा। तपाईँहरूलाई के थाहा, म केन्द्र लेभलमा तपाईँको सांसदले नगर्ने काम गरेर मेरो नाउँ गुनाम बनाएको छ। प्रचण्ड जस्ता नलायक 10 थरी पहिला जाने मान्छेहरू भुटिया र मूल्य डाक्टर बाबुराम भट्टराई जस्ताले हामीलाई कडा मानसिकता र क्लियर भिजन भएकालाई साइड लागेको। अहिले बल्ल दोस्रो दर्जाका नेता नेकपा माओवादीमा थाहा पाइरहेछन् कि हामी कहाँनिर चुक्यौँ भन्ने विषयमा। अस्ति मैले हिजो कुनै मिडियामा मैले हिमालयन टेलिभिजन भनेको थिएँ होइन, न्युज 24मा दीपशिखाले पिरा पोखेको मैले देखिरहेको थिएँ। त्यसै गरी तपाईँको पोख्नुहुन्छ के अरे लेखनाथ न्यौपानेजीले बल्ल थाहा पाइराख्नु भएको छ किनले के गरे। त तपाईँ हामीले मुडाको देखिरहेछौँ, यसको विजय दिग्विजयको रूपमा हामी देखिरहेछौँ। म यति कन्फर्म छैन सम्पदाजी,
शङ्का गर्ने आधारहरू चाहिँ के के छन् त सर? हुन त तपाईँले धेरै कुराहरू चाहिँ भन्नुभयो होइन, ठ्याक्कै पोइन्टमा जाँदाखेरि अब अलिकति मुडा जुन तरिकाले अगाडि आइरहेछ होइन, त्यसमा शङ्का गर्नुपर्ने अब यो सुनिश्चित।
होइन, जनताले भोट हालिदिन्छ। यहाँको जनताले जान नजान या घिचेर पिएर सबै हाल्ने गरेछ, सबलाई भोट हाल्ने गरेछ। मुरामा हाल्देला झऱ्यो भन्ला। तर म तपाईँलाई भन्छु, मैले त्यस्ता त्यस्ता टेबलमा बसेर बार्गेनिङ गरेर खाएको मान्छे देखेको छु। हाम्रै पैसा खाएर हाम्रै भोटहरू गायब बनाएको सुदूरपश्चिममा हरेकचोटि हामीले भोगेका छौँ। हेर्नुहोस् है, यहाँ पनि भोलि भोलि भोट पर्नु छ, आज मुरै मुरा देख्नु होला, डेकेन्द्रजीकै पक्षमा देख्नु होला, उर्लेका छन् नउर्लेका छन् गएका छन्। जस्तै बाहुन भएर तपाईँको मैले खुलेआम मिडियामा बोलेको देखेको छु, स्वागत नेपालज्यूलाई स्वागत योग्यै छ। ऊ तपाईँको खसको अध्यक्ष मस्त धर्मावलम्बीको धर्मगुरु बोलिराख्नु भएको छ बस्नेतजी, होइन, अरू पनि बोलिराख्नु भएको छ।
युग पाठकहरू पनि बोलिरहनु भएको छ, बोल्नुभयो यो विषयमा।
हो, अरू ब्राह्मण युग पाठकजीले खुल्याम भन्नुभएको छ कि किराँत सभ्यता हो यहाँको पहिचान हो भन्नुभएको छ। राम्रो छ उहाँहरूको बोलाइमा, लानु चौधरी सल्युट गर्छ उहाँहरूलाई। तर मैले युग पाठकज्यूलाई, हाम्रो स्वागत नेपालज्यूलाई, मस्त धर्मको उहाँ अध्यक्षज्यूलाई म भन्छु, अरू पहिचानका पक्षधरलाई म भन्छु, तपाईँ हामी आज खुलेर कुरा उठायौँ। आज पहिचान र नेपालको बहुमौलिकताको एकता रूपको हामी कुरा गर्दैछौँ, बखान गर्दैछौँ। एकदम राम्रो छ यो कुरा। म तिनैजनाको नाउँले तिनै अग्रजहरूलाई, साथीहरूलाई, दाईहरूलाई मैले सल्युट गर्छु। तर म तिनै पात्रलाई भन्छु र पहिचानका पक्षधर अन्य जातभित्रका पहिचान पक्षधरलाई म भन्छु, दाजुभाइ त हाम्रै हो नेपाल प्रहरी, कति नलायक छ मैले देखाएको छु आँखाभरि। हाम्रै हुन् दाजुभाइ तपाईँको खट्ने कर्मचारी निर्वाचनमा यति नलायक छन् आँखाभरि लानु चौधरीले देखेछ। त्यसपछि न्यायपालिकामा देखाएको छु। बाँकी त देखिराख्नु भएको छ। हामीलाई जातीय लेभल लाएर अति सङ्कीर्ण माखाको चित्त र पित्त जत्रो फट्याङ्ग्रा हुँ म हानिदिन्छु, अहिले फुटालिदिन्छु काँसाको भाँडा भनेर उफ्रिने मैले पार्लियामेन्टमा देख्नु भएको छ त एकल नस्ल एकल जातीय उहरू। उसले हरेकपल्ट व्यवहारमा जातीय व्यवहार गर्छ, तर तपाईँ हामीले मेरो परिचय दिँदाभन्दा जातीय लेभल लाएर तपाईँको पुलिस आर्मी भिराउँछ। हो, यो त सुध्रिनुहोस्। त्यस कारण लानु चौधरीले भन्छन् कमेन्ट्समा एकदमै भड्काउने कुरा गर्नुहुन्छ, तिमी त हरेकचोटि हरेक पल पलमा एक एक सेकेन्डमा तिमी जातीय काम गरेछौ, त्यो लानु चौधरी त जगजाहेर छ नि। अस्ति इन्जिनियर्स टिभीमा एङ्कर बहिनीले के भन्नु भने, तपाईँ कहिले जित्ने भन्नुभयो, कसरी जित्न सकिन्छ? कि मैले खुवाउनु पर्यो एक, कि उनका दास बनेर आउनु पर्यो दुई, होइन?
कि मेरो मान्छे, मेरो दाजुभाइ निर्वाचनको प्रमुख भएर आउनु पर्यो, प्रहरी भएर आउनु पर्यो, सुरक्षा निकायको। प्रचण्ड तपाईँहरू, म आज भनिदिन्छु, यो प्रचण्डको आइडी पठाइदिनुहोस्। प्रचण्ड गोर्खामा जितेको ठान्नु भएको छ, लाउनुहोस् गोर्खाको प्रचण्डको उसमा भाग लिएका लानु चौधरी फेस गर्न तयारी छ र त्यहाँ खटेका यहाँ सुन्नुहोस्, जितेका होइन।
प्रचण्डले जितेको होइन र गोर्खामा कसरी होइन भन्नुहुन्छ?
कति दिन लाग्थ्यो पेटी बोकेर, कति दिन आउन लाग्यो याद छ सम्पदाजी तपाईँलाई? 3 दिन लाग्यो। कस्तो ठाउँमा उनी चुनाव लड्न गए? प्रचण्डलाई काठमाडौँमा लडाइदिनु जिते त के कुरा गर्नुहुन्छ? कस्तो ठाउँमा जिते? त्यहाँ जितेको होइन, पेटी सटासट भएको हो। यस कारणले नेपाल प्रहरी र नेपाल कर्मचारी जो छ चुनावमा खट्ने, यिनीहरू खुद पहिचान विरोधी छन्। यो कुरा बुझ लिम्बुवानका साथीहरूले, भुक्तभोगी छौँ र हाम्रो अनुहार भेटिएका, हाम्रो अनुहार जस्तै मिलेका मान्छे हाम्रै लागि पहिचानका विरोधी छन्। नागरिक उन्मुक्ति पार्टी पहिचानको विरोधी हो, आरएसएसको मान्छे हो र उसले मधेसीले चलाएको मान्छे हो। पहिचान विरोधी सिके राउत पनि हो, पहिचान विरोधी तपाईँको अहिलेको पनि हो, पहिचान विरोधी नेपाली काङ्ग्रेस हो, पहिचान विरोधी एमाले पनि हो, पहिचान विरोधी खुद तपाईँको नाम उठाएर पहिचानको मत लिएर तपाईँको उठाएको प्रचण्ड पनि हो। राप्रपा त अब कुरै नगरौँ, त्यो हुँदै होइन, त्यसको त्यो मोटो नै होइन
भनेपछि इलाम उपनिर्वाचनमा पनि त्यही जुन चाहिँ गोर्खामा दोहोरियो त्यही हुन्छ भन्ने तपाईँको भाव पनि हो।
हो। किनभने अगुल्टोदेखि हानेको बाँदर बिजुलीदेखि पनि तर्सिन्छ, हामी त अगुल्टोदेखि हानिएको हो नि पहिचानको मुद्दा उठाउँदा उठाउँदा हो। मत पर्ला, लिम्बू दाजुभाइले दिलान्, राई दाजुभाइले दिलान्, यसमा दुई मत रहेन मेरो भनाइ। यस्तो हुन्छ प्राविधिक रूपले तपाईँ हामीलाई यहीँनिर हराउँछन्, यहीँनिर सिद्ध्याउँछन्, खिचिङ भन्छन्। अनि अर्को लिम्बू किन दास छ, अर्को लिम्बू, अर्को थारू त दास छ, त्यसलाई जिताउँछ। देख्नुभयो अहिले थारूहरू मक्ख परे। नागरिक उन्मुक्ति पार्टीको आज पोल खोल्नु पर्यो पहिचानकै क्रममा, के भने छुटाउने थारूहरू न कोक्लेट होस् तिमीहरू सबै थारू दाजुहरूलाई भने नागरिक उन्मुक्ति पार्टीको रेशम छुटेको होइन, भोट पाएर नागरिक उन्मुक्ति पार्टी सरकारमा गएर छुटेको होइन, सेलेन्डर गरेको छ रेशमले, बुझ्नुभयो? त्यो पैसा किन घिचाएको छ? सेलेन्डर गरेन भने रेशममाथि यत्रो ठुलो टिकापुर चार्ज चल्यो भने त्यो प्रचण्डमाथि चार्ज हुनेवाला छ भविष्यमा। मधेस प्रदेशमा भएका ठुला ठुला घटनामाथि चार्ज हुन्छ, त्यसमा घुमाउरो पाराले एमाले काङ्ग्रेस पनि मुछिनेवाला छन्। त्योभन्दा बरु अलिअलि यसो राजनीतिक ल्या जस्तो गरेर भोट उता दिन लाएर यसो गरेर मुद्दा मिलाउनु छ।
त्यो चलखेल भइरहेछ यतिखेर।
त्यो चलखेल विगत भएको हो, मैले भन्दैछु त। नेपाल एकीकरणदेखि चलखेल गरेको छ, सेम अनुहार मिलेको मान्छेले पठाइदिएर किराँत सभ्यता सिद्ध्याएको छ। के अरे तपाईँको मगर गुरुङ घलेहरूलाई लाएर, तमाङहरूलाई लाएर, नेवारहरूलाई लाएर हेर्नुहोस्। र म तपाईँलाई भन्छु, आजको दिनसम्म एउटै जाति हो र नेवार र थारू यस्तो जात हो, कुनै पनि यहाँको धर्म र संस्कृति र जातको विरुद्धमा कहिले लडाइँ लडेको छैन र ऊ लड्दैन पनि, सबलाई स्वीकारेको छ, काख र छातीमा राखेको छ, तर उहीमाथि छुरी घोपेका छन् यहाँका उहरू। जनयुद्धमा सबभन्दा बढ शहीद पहिचानको लडाइँमा थारू आहुति दियो। प्रचण्ड सेन्टिमेन्ट क्रिएट गर्नलाई मुसा घिच्न गएको थियो, त्यो बाहुन मासु नखाने मान्छे मुसा घिच्यो नि तपाईँको डाक्टर बाबुराम भट्टराई हो। त्यस्तो त्यस्तो गरी हान्न लाएर यो सेन्टिमेन्ट क्रिएट गरेर जनजातिमाथि र यहाँको पहिचानमाथि जहिले पनि होली खेल्ने गरेको कारणले लाहनु चौधरी यति गम्भीर आरोप लाउँदै तपाईँको पर्दाफास गरेको हो मैले।
अब तपाईँले बाबुरामको पनि कुरा काट्नुभयो, तर बाबुराम पनि पहिचानको जुन चाहिँ डकेन्द्र सिंह थेहिमको समर्थनमा सम्बोधन गर्न जाने भन्ने कुरा पनि छ नि त, उहाँले पनि त पहिचानलाई त माया गर्नुहुँदो रहेछ त।
यस्तो हो, अलिक दिन यहाँ सुन्नु न, अलिक दिन प्रचण्डले पनि बोल्छ, आफू भोट पाउनलाई कस्तो भनेको थियो कोशीमा, मलाई जिताए पो पाउनुहुन्थ्यो, आफू हारेपछि मेरो घरको सबै तेरो हो भन्ने भाषा बोल्छ। ब्राह्मण समुदायका दाजुभाइहरू जति पढे लेखे होस्, हामी भुक्तभोगी छौँ, म झन् बाहुनको घरमा हुर्के बढे पौरे मान्छे हो। अनि तपाईँ भन्दै हुनुहुन्छ कि बाबुराम भट्टराई पहिचान पक्षधर हो। पहिचान पक्षधर भइदिए भए त्यो दिन 2064मा दुईटै बहुमत ल्याउँदाखेरि 69मा संविधान सभा घोषणा के अरे संविधान घोषणा गरिदिएर पहिचान दिनुपर्ने थिएन। यो कुरा तपाईँहरूले विश्लेषण गर्नुपर्छ, नयाँ पुस्तालाई थाहा छ। त्यसकारण यी मुखमा राम राम बगलीमा छुरा हुने हो, म त्यति विश्वस्त छैन। हो जित्नु होला त्यो दिन राम्रो कुरा हो, तर एउटा कुरा गऱ्यो नि त फलाने ठाउँमा भनेर उफार्नलाई चाहिँ डेकेन्द्र थिङलाई जिताइदिनको लागि रोल क्लब चाहिँ खेल्न सक्छन्। यो पनि तपाईँलाई अवश्य सम्भावीको कुरा गरिदिन्छु, यो हुनसक्छ फेरि।
यत्रो गहिरो विश्लेषण गर्दा गर्दै मैले यो मजाक के यस्तो गराउन सक्छन् कि यिनले, किनभने लानु चौधरीले अति कुरा काटे, अरूको पनि त्यो म्यासेज राम्रो जानलाई लौ न त लौ भनेर गराइदिन सक्छन्, जसरी त्यो नागरिक उन्मुक्ति पार्टीलाई अगाडि ल्याए, आफ्नो अपराध लुकाउनलाई नागरिक उन्मुक्ति पार्टीलाई ल्याए। हेर्नु, रेशमलाई पनि बच्चा जस्तो गरे, आफ्नो अपराध पनि लुक्यो होइन। मधेसमा 121 जना भट्टीमा हालेदेखि लिएर सबैदेखि होइन, ठुटेर हानेकोदेखि लिएर यो गरिदिन पनि सक्छौँ, यो गर्छौँ यिनीहरूले।
लानु सर, अब के छ त यो भोट काट्ने सवालमा चाहिँ नि तपाईँले अघिदेखि चाहिँ एक किसिमको चाहिँ लिम्बू लिम्बू उठायो पनि भन्नुहुन्छ होइन, यो भोट चाहिँ एकले अर्काको त्यो काट्ने कतिको त्यो कसरी काटिन्छ होइन, कसको भोट कता जाला के होला?
हजुर, एकदम बढी छ, बढी छ। यस्तो छ, एउटा कुरा भोट कसरी काटिन सक्छ र काटिन सक्दैन भन्ने विषय हो होइन। अब दुईवटा कुरा हुन्छ, पार्टी व्हिप जारी भयो भने त्यो किसिमको लेगेसी तयार गर्न सक्छन् होइन, नत्र भने म तपाईँलाई एउटा अर्को विश्लेषण पनि गरिदिउँ। अहिले यो अवस्थामा एमालेदेखि पनि इरिटेट केही पात्रहरू छन्।
हजुर।
यस र नेकपा एमालेको बिचको इरिटेट पात्र पनि विकल्प खोजिरहेछन् वामपन्थी होइन। माओवादी र यस र एमालेबाट इरिटेट भएका पनि विकल्प खोजिरहेछन्। त्यसपछि गएर तपाईँको एमालेको ए यो त बाउकै विरोध हान्न आयो भन्नेहरू पनि छन्, त्योबाट इरिटेट, अर्को परिवारबाट इरिटेट भएकाहरू, दिकदार भएकाहरू चाहिँ रासोपामा जान सक्छन् होइन। यो यदि बुझ्छन् रासोपाको घोषणापत्रमा विधानमा छँदै छैन पहिचानको कुरा बुझ्नेहरू चाहिँ फेरि रासोपालाई दिँदैनन्, त्यस बेला मात्र डेकेन्द्रजी कहाँ जाने हो। बाँकी नत्र एक अर्कालाई भोट काट्ने त उसै देखाउन लाग्छन्। मलाई त अझै शङ्का लागिरहेछ, कतै यी सब लिम्बूलाई लडाइदिएर अर्को छेत्री उठेछन् त्यसैलाई
कङ्ग्रेसबाट खड्का पनि हुनुहुन्छ।
हो त्यो गरिदिन्छन् कि, किन विगत गरेका हुन्, गर्दै आएका हुन्, गरेका पनि हुन्, प्रमाणित छ। त्यस कारणले गर्दाखेरि भोट काट्ने ठुलो सम्भावना र हात्ती आयो हात्ती आयो फुस्स बनाउने काम गर्छ।
लानु सर, अब अर्को प्रसङ्ग पनि जोडे तपाईँकोमा होइन। अब शिक्षा मन्त्री सुमना श्रेष्ठले अर्को कदम के चाल्नु भएको छ भने कुनै पनि शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाइने, आबद्ध भएमा कारबाही गर्ने भन्ने खालको एउटा नीतिगत निर्णय गरेसँग अब यसको चाहिँ धेरैले आलोचना पनि गरे होइन। अब शिक्षा क्षेत्रमा कति धेरै राजनीति हुन्छ भन्ने कुराहरू त धेरै आम जनताहरूले पनि बुझेका छन्, सबैले बुझेको कुरा हो होइन। जुन खालको यो निर्णय गरेको छ नि शिक्षा मन्त्रीले, यो कतिको सम्भव होला अथवा यो कतिको कार्यान्वयन हुन सक्ला?
यहाँ सुन्नुहोस्, त्यो मात्र होइन, आज बडा गहिरो प्रसङ्गमा तपाईँले प्रश्न गर्नुभयो र मैले एउटा कुरा पनि यहीँ जोड्छु तपाईँको उत्तरसँग के अरे प्रश्न सँगसँगै। शिक्षा क्षेत्रमा हो, शिक्षकले राजनीति गर्नुहुन्न, आफ्नो गोप्य रूपमा भोट राख्ने आस्था त छँदैछ होइन, यो ठिक कुरा हो। तर म भन्छु अब क्याम्पसमा राजनीति गर्न दिएन भने विश्वसम्म राजनीति गर्न सक्ने हैसियत बनाउन सक्छन् र? म त देख्दिनँ। मैले भन्न खोजेँ क्याम्पसमा युनियन खोल्न दिनु जरुरी छ, तर स्कुलमा चाहिँ होइन है। फेरि यसमा सुमना श्रेष्ठजीको म स्वागत गर्न चाहन्छु। तर आज म सुमनाजीलाई यहाँ सँगसँगै उहाँको शिक्षा क्षेत्रबाट मात्र होइन, कर्मचारीभित्र आधिकारिक ट्रेड युनियन जो खोलेछ नि, यो सबभन्दा बढी देशमा राजनीति गर्ने हो, यो डिजल्भ गर्नुपर्छ।
Trade union.
हो, बाहिरी ट्रेड युनियन हुनुपर्छ, कर्मचारीभित्रको ट्रेड युनियन खोल्न दिनु, किनभने यिनीहरू सबभन्दा खतरनाक हो। मैले सुमनाजीको यो सँगसँगै यता पनि मैले कर्मचारी तन्त्रभित्र पनि म भन्छु आधिकारिक ट्रेड युनियन डिजल्भ हुनुपर्छ। के को लागि? जनताले भात खाना दिएकै छ, नेपाल सरकारको कर्मचारी छ, अब चाहियो के? उनीहरूकै पक्षमा नीति यत्रो सांसद चुनाव हुँदै जनताले भोट दिँदै पठाइरहेछ, अब चाहियो त्यसले के? त्यस कारणले यो पनि इमिडिएट खारिज हुनुपर्छ। यो तपाईँको मिडिया मार्फत मेरो सुझाव र माग हो र थ्रेट पनि हो। तपाईँहरू भविष्यमा सबभन्दा ठुलो दुर्घटनामा जानुहुन्छ। जो अहिले आधिकारिक ट्रेड युनियनले पनि धेरै काम हुँदैन नि, नेताले गर्न सकिरहेको छैन नि, यो आभास भित्रभित्रै भएको छ, भन्न चाहिँ सकिरहेको छैन। किन असफल सांसद, असफल समिति, असफल मन्त्री बनाइदिन्छ भनेर डराइरहेछन्। यो कुरा पनि पोल खोलेका छैनन् मन्त्रीहरू। हेर्नुहोस्,
हजुर, त्यही त मैले भन्न खोजेको यो, त्यही त अब यो शिक्षा राजनैतिक दलमा शिक्षकहरू आबद्धै हुनु नहुने, त्यही त कलेजतिर भातृ सङ्गठनहरू हुन्छन् होइन, त्यहाँबाट नेताहरू युवा नेताहरू पनि जन्मिन्छन् होइन।
हजुर होइन, यो स्कुलमा त होइन, +2 अन्डर हुनुहुन्न, तर ग्रेजुएट अन्डर ग्रेजुएट होइन, तपाईँको स्नातक तहमा त हुनुपर्छ।
अब उहाँले भनेको कुराहरू स्नातक तहमा त हुनु पर्यो, तर शिक्षकहरू नै राजनीतिक दलमा नभएको भन्ने छ त अब त्यो कसरी सम्भव होला त? उहाँले गर्नुभएको निर्णय कसरी कार्यान्वयन होला?
होइन, त्यो त के हो भने व्यक्तिगत आस्था र राज्यले प्रत्याभूत गरेको विषयमा धावा बोल्नु फेरि सुमनाजीले मेरो सुझाव हो। हेर्नुहोस्, किनभने
आबद्धै हुनु नभनेका नहुनु भनेको छ नि त।
म तपाईँलाई भन्छु, नेपालको इतिहासमा त्यो सुमनालाई त थाहा छैन, किन नेपालको नेवारी समुदायमा एउटा सम्पन्न नेवारमा यो कुरा छ कि यो बाहिर आएर काठमाडौँ बसेर राजनीति गर्ने, हामी यहाँको लोकललाई के हुन्छ र भनेर दुःख दिने मात्रै हुन् भनेर एउटा स्कुलिङ छ कि नेवार दाजुभाइ, यसलाई रिक्याप गरेर बजाउनु हो डबल क्लिक। यो मैले यहीँको स्पेसल भ्यालीको नेवारहरूलाई यो मेरो मेसेज हो। त्यो समाजमा हुर्केको सुमनालाई त्यो कुरो थाहा हुँदैन। आज राजनीतिक लोटरी लागेर आए भर्खरका चिचिलाहरू, आज विदेशीले उनको श्रीमानले विदेशीले गाइडलाइन गरिरहेछ र यहाँसम्म काबिलियत छन्। विदेशीले गाइडलाइन नगरोस् त रासोपा सक्छ? यो च्यालेन्ज हो। के कुरा गर्नुहुन्छ? यो च्यालेन्ज हो र धेरैजनालाई। उनलाई थाहा छैन, उनी यत्रो पढे लेखी छिन् भने 100 चोटि बल्ड्याङ खाएपछि तपाईँको स्ट्रङ हुन्छ बच्चा हिँड्नलाई भन्ने थाहा छैन। लाइफ साइकलको एउटा कुरा त्यो पनि थाहा छैन। हुन त पश्चिममा त्यो पश्चिमगमन शिक्षा पढ्नेलाई के थाहा होला, अथवा पश्चिमगमनका मान्छेलाई मेसिन बनाउने शिक्षालाई के थाहा होला त्यो शिक्षा पढेकालाई, त्यो कुरा पनि आउँछ। हेर्नुहोस्, बन्नु हुँदैन होइन, राजनीतिक स्कुलभित्र गर्ने होइन, स्कुलको 8 घन्टाको पिरियड पछि उहाँ गएर जहाँ जहाँ गरौँ न, त्यो राजनीतिक क्लास र स्कुलमा र स्कुल ड्यामेज बनाउनमा गर्नु हुँदैन। यो सुझाव सुमनाले ठिक गर्नुभएको छ। यसको लागि चाहिँ लानु चौधरी सुमनाजीलाई सपोर्ट गर्छ। राजनीतिक गर्दै गर्नुहुन्न, हो, शिक्षालाई राजनीतिक मुक्त बनाउनु पर्छ, बन्द हुन्छ, दुनियाँ हुन्छ, बाधा अर्चना हुन्छ। राज्यले लिएको सिलेबस पढाउन भ्याइन, बच्चा बच्ची केटाकेटीलाई टाइममा जाँच गर्न सकिँदैन, पिरियड वेस्ट हुन्छ। हो, यसको निम्ति उहाँले लिनुभएको एक्सन स्वागत योग्य छ।
हुन्छ होला अनुसार समसामयिक विषयमा यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु, धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।